दर्शकहरू नमस्कार। साथीहरू, तपाई हाम्रो जीवनमा असाध्यै महत्त्वपूर्ण स्थायी र अस्थायी कुराहरू के होला? आज म तपाईहरूको लागि यो मेरो इन्सुरेन्स नलेज आइके युट्युब च्यानलबाट यो तपाईहरूको लागि यो प्रश्न र साथसाथै यो प्रश्नको उत्तर तपाईहरूले खोज्दै गर्नुहोला। यो एकदमै महत्त्वपूर्ण छ। तपाईहरूको एन्सर हुनसक्छ। कसैले बाआमा भन्न सक्नुहुन्छ, कसैले प्रेमी प्रेमिका भन्न सक्नुहुन्छ। संसारमा मान्छेहरूले दोस्रोमा आफ्नो श्रीमान श्रीमती अब प्रेमी प्रेमिका भनेर मान्छन्, अथवा विभिन्न व्यक्तिहरूको आफ्नो आफ्नै दृष्टिकोणहरू होला। तर म आज तपाईँहरूको लागि तपाईँको जीवनमा एकदमै सेक्रेट, स्थायी र अस्थायी, पर्मानेन्ट एन्ड टेम्पोररी दुईटा कुरा। त्यो दुईटा कुराले तपाईँको जीवनमा कतिको फरक पार्छ र तपाईँको परिवारमा कतिको फरक पार्छ, तपाईँको सामाजिक जीवनमा कतिको फरक पार्छ र व्यक्तिगत पारिवारिक जीवनमा कतिको फरक पार्छ, यो कुराको बारेमा म तपाईँहरूलाई डिटेल जानकारी दिँदैछु। तर साथीहरू, छोटो ब्रेकपछि है। हो साथीहरू, अघि मैले भनेको थिएँ दुईटा कुरा अत्यन्तै महत्त्वपूर्ण दुईटा कुरा। बा आमा यी सबै तपाईँहरूको विचारमा आएका कुराहरू सबै सम्मानयोग्य, सबै आफ्नो ठाउँमा छँदैछ, यिनीहरूको पनि त्यत्तिकै भ्यालु छ। तर मैले आज ती कुराहरूको बारेमा गरेको छैन। मैले आज तपाईँहरूको लागि दुईटा कुरा लिएर आएको छु। त्यो कुरा के हो भन्दाखेरि income is temporary and expenses are permanent. तपाईँको जीवनमा यो दुईटा कुरा भाइटल रोल प्ले गर्ने कुरा हो। हामीले जीवनमा आम्दानी इन्कम कसरी गर्छौँ? तपाईँको जीवनमा सत्य कुरा के हो भने इन्कम तपाईँको टेम्पोररी हुन्छ र एक्सपेन्सेस खर्च, इन्कम भनेको आम्दानी, एक्सपेन्सेस भनेको खर्च। इन्कम अथवा आम्दानी एकदम टेम्पोररी अस्थायी रूपमा हुन्छ भने एक्सपेन्सेस तपाईँको पर्मानेन्ट हुन्छ, मान्छेको जीवनभरि हुन्छ, जीवनभन्दा पछाडि पनि हुन्छ, जीवनभन्दा अगाडिदेखि पनि गर्दै आएको हुन्छ। त्यसैले income is temporary but expenses are permanent. यो कुरा तपाईँहरूले एकदम ख्याल गर्नुहोला। अब इन्कम is temporary कसरी, यो विषयमा जाउँ। के तपाईँले जीवनमा यो धरतीमा आउनको साथ तपाईँ जन्मेदेखि नै तपाईँले पैसा कमाउन थालेको हो त? त्यो पनि होइन। के तपाईँले जीवनमा नमरुन्जेलसम्म, मर्नुभन्दा अगाडि, सास जानुभन्दा अगाडिसम्म तपाईँले इन्कम गर्नुहुन्छ त? त्यो पनि तपाईँले गर्नुहुन्न। तर तपाईँको जीवनमा खर्च, एक्सपेन्सेस भनेको चाहिँ मर्नुभन्दा अगाडिदेखि, तपाईँ गर्भमा रहनुभन्दा अगाडिदेखिको तयारी हुन्छ। गर्भमा रहेपछि त तयारी भइ नै हाल्यो। गर्भमा रहेपछि तपाईँको हस्पिटल जाने, चेकअप गर्ने, मिठो खाना दिने, अब बच्चा डेलिभरी गर्नुपर्छ, बच्चा जन्माउनुपर्छ भनेर एउटा दम्पतिले, श्रीमान श्रीमतीले जुन किसिमले तयारी गरेको हुन्छ त्यो तपाईँको सबै खर्च हो। र ह्युमन बिङ जन्मिसकेपछि उसको एउटा सर्टेन एजसम्म जान्छ। त्यो एजमा बुढो हुँदै गइसकेपछि एउटा बुढो भएर एउटा समयमा कालखण्डमा बिचमा केही भएन भने त्यो पनि फेरि त्यसको पनि निश्चितता छैन। बुढेसकालसम्म कुनै एउटा बिन्दुमा पुगेर तपाईँको डेथ हुन्छ। तर त्यो जन्मिनुभन्दा अगाडिदेखि डेथ भएर पछिसम्म पनि तपाईँको एक्सपेन्सेस हुन्छ, खर्च हुन्छ, ख्याल गर्नुहोला। तर तपाईँको इन्कम हुन्छ त? हुँदैन। मान्छेको इन्कम एकदम लिमिटेड हुन्छ, तपाईँको इन्कम एकदम टेम्पोररी हुन्छ। अब मान्छेले इन्कम कसरी गर्छ त भन्दाखेरि हाम्रो जीवनमा उमेरको दृष्टिकोणले चार साइकल हुन्छ, चारवटा चक्र। त्यो चारवटा चक्रमा के कसरी भन्दाखेरि 0देखि 20 वर्षसम्मको एक चक्र, 20देखि 40 वर्षसम्मको अर्को दोस्रो चक्र, 40देखि 60सम्मको अर्को तेस्रो चक्र, भने 40देखि सरदर 80सम्मको कोही त्योभन्दा पछाडि जान्छ, कोही त्योभन्दा अगाडि पनि मृत्यु हुनसक्छ। र नर्मल मान्छे जन्मेर स्वाभाविक तरिकाले मृत्यु हुन्छ भने 80 वर्ष लगभग मान्छेको आयु हुन्छ। भनेपछि उमेरको दृष्टिकोणले चारवटा साइकल, चार चक्र पार गर्छ। तर तपाईँको खर्च त्यो चारैवटा चक्रमा घुमिरहेको हुन्छ, तपाईँको जीवनको खर्च।
तर त्यो चारवटा चक्रमा तपाईँले कमाउनुहुन्छ त? आमाको गर्भबाट हामी धरतीमा पाइलो टेकेपछि तपाईँले इन्कम गर्न थाल्नुहुन्छ त? त्यो त हुँदैन साथीहरू। मान्छेले विशेष गरेर इन्कम गर्न थाल्ने भनेको 18-20 वर्षदेखि सुरुवात हो। भने 20 वर्षसम्म त्यो बच्चा शिशु हुँदै, नाबालक हुँदै, बिस्तारै किशोर किशोरी हुँदै, शिक्षा दीक्षा खर्च खर्च सबै गर्दा गर्दै लगभग 20-22 वर्ष जान्छ, 18-20 वर्ष जान्छ। तब अनि त्यसपछि मान्छेले कमाउनु सुरु गर्छ। अब योभन्दा अगाडि अलिकति फरक पाटो पनि छ। अब सानो बालबालिकाले पनि काम गरेर पैसा आर्थिक उपार्जन गर्ने त्यो विगतमा समय सिचुएसन अनुसार छ पनि, अहिले पनि यतापि छ। तर सरसर्ती हेर्दाखेरि चाहिँ यो चारवटा साइकल हो। भनेपछि मान्छेले एउटा वयस्क भइसकेपछि आफ्नो पढाइ सढाइ सकिसकेपछि 20 वर्षको उमेरबाट मान्छेले अब मैले जब गर्नुपर्छ, काम गर्नुपर्छ अथवा कुनै व्यापार व्यवसाय गर्नुपर्छ भनेर कामको थालनी गर्छ 20 वर्षदेखि। अब गर्दै जान्छ, कसैले जब खोज्छ, कसैले पाउँछ चाँडो, कसैले पाउँदैन। अब यो आफ्नो छ। व्यापार गर्न थाल्छ, अलिकति कसैको सक्सेस पनि हुन्छ, कसैको विफल पनि हुन्छ। यो विभिन्न चरणहरू छ। भनेपछि लगभग 5-6 वर्षको मेहनतपछि, अथक प्रयासपछि अनुभवी हुँदै बिस्तारै ऊ आर्थिक रूपमा राम्रो र एउटा प्रोफिसियन्सी, एउटा काममा दक्षता पनि हासिल गर्दै अगाडि बढ्छ र 40 वर्षसम्मको उमेरमा उसले इन्कमको साथसाथै आफ्नो घर गृहस्थी जीवन पनि चलाउँछ र सबै गर्छ। त्यो बेलासम्ममा छोराछोरी सबै भिक्षे हुन्छ। भनेपछि अब 40देखि 60को साइकलमा पनि मान्छेले काम गरिरहेको हुन्छ। अब के भने बुढेसकालतिर अब उत्तरार्धमा ढल्किन लागेको कुरा, तपाईँले 40सम्ममा त तपाईँको बच्चाहरूलाई हुर्काउने विभिन्न किसिमको कामहरू गर्नेमा नै तपाईँको व्यस्तता हुन्छ। अब तपाईँले फेरि त्यतातिर फोकस गरेर 40देखि 60को एजमा तपाईँ जानुहुन्छ, त्यो पनि तपाईँको अर्निङ। भनेपछि अब 60सम्म तपाईँले गर्न सक्नुहुन्छ, कसै कसैले 65सम्म पनि गर्नु होला। र 65देखि 60, 65देखि 80 वर्षको उमेरसम्ममा तपाईँको नन प्रोडक्टिभ लाइफ हो। तपाईँले अब इन्कम गर्न सक्नुहुन्न, तपाईँ शरीरले पनि अलिकति शिथिल हुन्छ। भनेपछि गर्न त गर्छ, अहिले पनि कतिपय मान्छेहरू गरिरहेको पनि छ, तर तपाईँको युवा उमेरमा जोस भएको जस्तो त्यो बेलाको हुँदैन। तपाईँको शरीर पनि जीर्ण हुँदै जान्छ। तर जीर्ण हुँदै जाँदाखेरि तपाईँको पटक पटक यो बिचमा पनि इन्कममा धेरै किसिमको उतार चढावहरू आउँछ। कहिले व्यापार डुब्ने, कहिले त्यो उस्किने, कहिले ऋण पर्ने, कहिले के के यस्ता खालको कैयौँ यावत सङ्घर्षहरू आउँछ। तपाईँको इन्कममा उतार चढाव आइरहेको हुन्छ। तर साथीहरू, तपाईँको इन्कममा उतार चढाव आयो, इन्कम कहिलेकाहीँ ब्रेक हुन पनि सक्छ, इन्कम कहिलेकाहीँ कन्टिन्यू हुन पनि सक्छ, इन्कम कहिलेकाहीँ बुम हुन पनि सक्छ, कहिलेकाहीँ क्र्यास हुन पनि सक्छ। तर तपाईँको खर्च भनेको स्थिर तर पर्मानेन्ट तर कन्टिन्युस ग्रोअर ग्रोअर ग्रोअर, अझ बढ्दै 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 ठुलो ठुलो ठुलो, किनभने महँगी त बढ्दै जान्छ, तपाईँको आवश्यकताहरू बढ्दै जान्छ, त्यो अनुसार तपाईँको खर्च पनि बढ्दै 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 तपाईँ नमरुन्जेलसम्म, हामी नमरुन्जेलसम्म खर्च भइरहेको हुन्छ। अब भनेपछि अब विचार गर्नुहोस् त, तपाईँको इनकेस तपाईँको इन्कमलाई ब्रेक भयो, अचानक स्टप भयो, तपाईँसँग परिवार छ, छोरा छ, छोरी छ, बुढो भएको बाआमा छ र इन्कम ब्रेक भयो भने तपाईँको खर्च ब्रेक हुन्छ त? खर्च हुँदैन, खर्च त कन्टिन्युस हुन्छ। खर्च कन्टिन्युस हुँदाखेरि तपाईँको लागि सप्लाई कहाँबाट आउँछ? हो, यहाँनिर तपाईँले विशेष विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ हो। तपाईँसँग इन्कम प्रोटेक्सन छ कि छैन, आर्थिक सुरक्षा छ कि छैन, यो विकल्प तपाईँले व्यवस्थापन गर्न सक्नुभयो भने तपाईँको इन्कम ब्रेक नहुन सक्छ, इन्कम पनि कन्टिन्यू स्थायी गर्न सक्छ। तर यदि तपाईँले म्यानेजमेन्ट गर्न सक्नु भएन, तपाईँ यो प्लानिङमा फेल भयो भने तपाईँको इन्कम जहिलेसुकै ब्रेक हुन सक्छ, टेम्पोररी हुन सक्छ, तर खर्च कन्टिन्युस हुन सक्छ। त्यसैले साथीहरू, इन्कम टेम्पोररी तर एक्सपेन्सेस पर्मानेन्ट। यो पर्मानेन्ट एक्सपेन्सेसलाई तपाईँले एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यसैले तपाईँको लागि इन्कम प्रोटेक्सन चाहिन्छ। र अर्को कुरा, तपाईँ ठुलो व्यापार व्यवसाय पनि गर्न सक्नुहुन्छ। ठुलो व्यापार व्यवसाय गर्ने मान्छेको लागि ठुलो रिस्क हुन्छ। त्यसैले तपाईँको लागि तपाईँको व्यापार बिजनेसको पनि बिमा गर्नु पर्यो। तपाईँको लाइफमा पनि तपाईँको भ्यालु अनुसारको पोलिसी, जीवन बिमा पोलिसी हाल्नु पर्यो, ताकि तपाईँको इन्कम प्रोटेक्सनको लागि। संसारमा लाइफ इन्सुरेन्स मात्रै यस्तो एउटा अस्त्र हो जसले तपाईँको इन्कमलाई प्रोटेक्सन दिन्छ, तपाईँको आर्थिक सुरक्षा दिन्छ। अब यो पोलिसी वाइज विभिन्न किसिमको फिचर्सहरू र सुविधाहरू छ। यो मैले धेरै भिडियोहरू मेरो यो च्यानलमा हालिसकेका हुनाले तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। तर विचार गर्नुहोस्, income is temporary, expenses are permanent. तपाईँको इन्कम अस्थायी हो, तपाईँको खर्च स्थायी हो। अब यो स्थायी खर्चलाई तपाईँले कसरी व्यवस्थापन गरेर अगाडि बढ्ने भन्ने जिम्मेवारी परिवारको मूल मान्छेको हैसियतले तपाईँले लिनुपर्ने हुन्छ। यो तपाईँको निर्णय हो। त्यसैले इन्कम प्रोटेक्सनको लागि यदि तपाईँ थप जानकारी लिन चाहनुहुन्छ भने र जीवन बिमा पोलिसी लिन चाहनुहुन्छ भने कृपया तपाईँले मलाई यो मेरो रातो स्टिकरमा भएको मोबाइल नम्बर 9818256023मा कल गरेर अथवा वाट्सएप गरेर मलाई सोध्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। हस्, अहिलेसम्मको लागि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार। Thank you very much.